हामीले अनु परियारलाई गाईघाटमा भेटिसकेको अवस्था छ। आएको कति दिन भयो? बेपत्ता भएको कति दिन भयो? 6 दिन भयो। किन उता? अनि के अरे ऊ खोइ के अरे कोसँग आएको यहाँ?
नबिनासँग।
खोइ नबिना कहाँ छ?
नबिना खै।
अनि चाहिँ किन के खोज्नुको लागि हिँडेको भन?
केही खोजेको साथी आएको केही खोज।
के अरे
लभ पऱ्यो रे यताउति। म त लभ गर्दिनँ, भाइ बहिनीलाई राम्रोसँग हेर्छु, पढ्छु, ठुलो मान्छे हुन्छु, यस्तो बन्छु उस्तो बन्छु। डाइलग त खतरा खतरा दिन्थ्यो त, बोल्ने मात्रै, व्यवहारमा चाहिँ नउतार्ने कहिले पनि। बोलेर गफ दियो, सबलाई मक्ख बनायो होइन, अनि लास्टमा हर्कत छ यस्तो। यो राम्रो हो?
होइन,
अनि
घरमा बसेको यहाँ चाहिँ
साथीको दिदीको घरमा बसेको।
त्यो दिदीको घर अहिले हामी लान्छौँ नि त्यहाँ, कहाँनिर हो? सत्य कुरा गर। त्यो दिदीको घर जाउँ कि नजाउँ हामी भन।
खै अब
कहाँ गएर आएको?
साथीसँग गाईघाट गएको।
साथीकोमा गाइड गरेर आएको? कति दिन भयो हराएको?
6 दिन भयो।
अनि 6 दिनसम्म भाइ बहिनी स्कुल गयो गएन, भाइ बहिनीले के खायो के गर्यो अलिकति पनि तिमीलाई चिन्ता भएन भाइ बहिनीको? आफ्नो त तिमीले गरेनौ मतलब भएन, तर मम्मी बाबा पछाडिको म यो भाइ बहिनीको लागि भनेर सोचेनौ अलिकति पनि?
अनु परियारलाई हामी भेट्ने समय आइसकेको छ। हामीलाई खबर पाइसकेको छौँ, गाईघाट बजारकै छेउमा चाहिँ हिँडिरहेको छ, घुमिरहेको छ भनेर चाहिँ हामीले खबर आइसकेपछि नेपाल टारबाट एक हप्ता भइसक्यो बेपत्ता भएको। अब नेपाल टारभित्रै हामीले जानकारी पाइसकेपछि हामी नेपाल टारमा गाईघाटमै हामीले छ भनेर हामीलाई थाहा भइसकेपछि, जानकारी आएपछि हामी गाईघाटमा खोजिरहेको अवस्था छ। बजारमा चोकमा घुमिरहेको थियो भनेर हामीलाई फोन आइसकेपछि हामी चाहिँ मेन चोकतिर खोजिरहेका छौँ। यही मेन चोकतिरै चाहिँ डुलिरहेको छ अरे भनेर खबर आइसकेपछि हेर्नुहोस्, हामीले चाहिँ जतिसुकै हराए, जतिसुकै बेपत्ता भए पनि हामीले जसरी पनि भेटिन्छ है, जतिसुकै बेपत्ता भए पनि लुकेर बसे पनि हाम्रो माध्यमबाट एकैछिनमा एक चाँडै 24 घन्टा नबित्दै चाहिँ हराएका मान्छेहरू भेटिन्छन्। त्यस कारणले यो भिडियो कतिले हेर्नु हुनुहुन्छ, अहिलेसम्म कति लुकेर बस्नुभएको छ, हामीले भिडियो निकालेको छौँ। तपाईँहरू पनि तुरन्तै सम्पर्कमा आउनुहोला। यति बेला अनु परियार पनि यतै घुमिरहेको छ भनिसकेपछि हामी मेन गाईघाट बजार मेन चोक गाईघाटमै हामी खोजिरहेको अवस्था छ। भिडियोलाई हेर्दै गर्नुहोला। आखिर अनु परियार हराउनुको, बेपत्ता हुनुको खास कारण के रहेछ, अनु परियारसँगै हामी भेटेपछि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। यही भिडियोमा तपाईँलाई हामी अनु परियार भेटेको पनि हामी तपाईँलाई चाहिँ विशेष भाग्नुको खास कारण, विशेष किन भागेको यो विषयमा पनि हामी उहाँसँग सोध्नेछौँ, अनु परियारसँग सोध्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला। यस भिडियोमा पक्कै पनि अनु परियारलाई हामी भेट्छौँ भन्ने एउटा आशका साथ हामी हिँडिरहेका छौँ। हामीलाई तत्काल फोन आइसकेपछि यी बहिनीहरू चाहिँ यही गाईघाट बजारतिर चाहिँ डुलिरहेको छ, हिँडिरहेको छ भनेर हामीलाई खबर आइसकेपछि हामी यस ठाउँमा खोजिरहेको अवस्था छ। भिडियोलाई हेर्दै गर्नुहोला। एकछिनपछि हामी पक्कै पनि भेट्ने आशमै छौँ, किनकि यही ठाउँमा आएको रहेछ भन्ने खालको हामीले खबर पाइसकेका छौँ, सुनिसकेका छौँ। त्यस कारणले धैर्य गर्नुहोला। र यो विशेष अघि पनि भनिसकेँ मैले, विशेष हराउनुको कारण, बेपत्ता हुनुको कारण खास के रहेछ अनु परिवार है? कसै छ कि एउटा हामीले सुनेको छौँ एउटा ग्रुप छ अरे, एउटा ग्रुपमा चाहिँ मानव बेचबिखान पनि हुन्छ अरे। त्यो ग्रुपको पनि हामी आज पर्दाफास गर्नेछौँ। हाम्रो श्याम सरले पत्ता लगाइसक्नु भएको छ त्यो ग्रुपको नाम के हो, त्यो नाम पनि हामी सार्वजनिक गर्नेछौँ। त्यो ग्रुपले चाहिँ सबैजना मिलाउने होइन, मिलाएर एकसाथमा बनाउने, एकदमै माया प्रीतिको कुरा गर्ने, अनि त्यो ग्रुपले इन्डिया लगेर मानव बेचबिखान गर्ने खालको पनि हामीले कुराहरू सुनिरहेका छौँ। त्यो पनि हामी सम्पूर्ण माझ सार्वजनिक गर्नेछौँ। हेर्नुहोस्, यस्तो ग्रुपबाट तपाईँहरू सबैजना बच्नुहोला, बचाउनुहोला, किनकि यस्तै ग्रुपले गर्दाखेरि आज हाम्रा नेपालमा भएका सोझा साझा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् बेपत्ता भएका छन्, हराएका छन्। त्यस कारणले गर्दाखेरि यस्तो ग्रुपबाट तपाईँ पनि सावधान हुनुहोला। यस्तो ग्रुपमा को को छन् त यसको पर्दाफास गर्नुहोला सामाजिक सञ्जालबाटै। र यी यस्ता ग्रुपले चाहिँ ग्रुपलाई हामीले सिधै कानुनको दायरामा लिएर कानुनी कारवाही पनि गर्नुपर्छ। यस्तै यस्तै ग्रुपले गर्दाखेरि चाहिँ यति बेला युवा युवतीहरू हराइरहेको, बिग्रिरहेको, विकृति फैलाइरहेको हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, आज यस्तै ग्रुपको कारणले गर्दाखेरि यसरी चाहिँ हराउँछन् मान्छे, बेपत्ता हुन्छन्। हेर्नुहोस्, एउटा सामाजिक सञ्जाल भनेको, एउटा ग्रुप भनेको इम्पोर्टेन्ट इन्फर्मेसन, इम्पोर्टेन्ट चाहिँ चाहिने कुरा हो। यो ग्रुपले गर्दाखेरि हरेक कुराहरूको पनि हामीले चाहिँ हरेक चाहिँ चोरी फटा हरेक कुराहरूबाट बच्न सकिन्छ। यो ग्रुपबाट चोरी फटा गर्ने मान्छेले पक्राउन सकिन्छ, राम्रो काम पनि गर्न सकिन्छ यस्तो ग्रुपबाट। तर यस्तै ग्रुपले फेरि नराम्रो बाटो पनि लाने ग्रुपहरू हुन्छ। मान्छे गुण हुन्छ, मान्छेले नि यस्तै ग्रुपबाट धेरै राम्रो काम पनि गरिरहेका छन्, धेरै नराम्रो काम पनि गरेका छन्। तर हामीले तपाईँ हामी नै हो यहाँनिर सबै ग्रुप कस्तो छ, यो ग्रुप कुन हो भनेर चाहिँ हामीले ग्रुपलाई पनि हामीले निहाल्नुपर्ने हुन्छ, सोधपुछ गर्नुपर्ने हुन्छ। को को छन् ग्रुपमा, कतिजना छन्, यो ग्रुप कहाँ कहाँबाट चलिरहेको छ, यो पनि हामीले सबैले जान्नुपर्ने हुन्छ। यो ग्रुप भनेको इन्डियाबाट नेपाल अधिराज्यभरि फैलिएको ग्रुप अरे। त्यो ग्रुपको नाम अहिले स्पष्ट थाहा छैन। एकछिनपछि हाम्रो श्याम भुजेल सरसँगै हामी जोडिन्छौँ। यो ग्रुपको पनि हामी पर्दाफास गर्नेछौँ। यो ग्रुपबाटै चाहिँ जोडिएको छ अनु परियार भनेर पनि हामीले सुन्नमा आएको कुरा हो। यो कतिसम्मको सत्य हो यो पनि हामी सम्पूर्ण तपाईँलाई जानकारी गराउँछौँ। हामी अहिले हेर्नुहोस् गाईघाट स्थित छौँ। यो गाईघाटको मेन गोलो चोक हो। यो जुन गाईको नक्साहरू देखिराख्नु भएको छ, गाईको मूर्तिहरू देख्नु भएको छ, यो घडी देख्नु भइरहेको छ। यही आसपासै अनु परियार छ भनिसकेपछि हामी यहाँ आएका छौँ। पक्कै पनि भिडियो हेर्नुहोला। पक्कै पनि आज अनु परियारलाई हामी भेट्ने छौँ, भेट्छौँ भन्ने एउटा आश लिएर हामी यहाँ खोजिरहेका छौँ, यहाँ पर्खाइमा छौँ। जुन हामीलाई इन्फर्मेसन दिनुहुनेको नाम हामी भन्दैनौँ, उहाँले चाहिँ हामीलाई यो ठाउँमा आउनु भनेर भन्नुभएको थियो। हामी उहाँकै इन्तजारमा पर्खाइमा पनि छौँ। त्यस कारणले भिडियो हेर्दै गर्नुहोला। केही क्षणपछि हामी दिदी हराइसकेपछि घरको अवस्था त्यस्तै होइन, भाइ खोलातिर जाने, बहिनी खोलातिर जाने। अहिले हिजो पनि मैले भने बर्खायामको झरीको दिन छ, बाढी पहिरोको दिन छ, ठुल्ठुला बाढीहरू आउँछन्, पहिरोहरू आउँछन्। अनि हेर्नुहोस् त, मेन गार्जेन भन्नु नै अनु परियार थियो। ती अनु परियार नै यसरी बेपत्ता भइसकेपछि भाइ बहिनीको बेहालत। हिजो हामी अनु परियारको घरमा चाहिँ बिहानदेखि बेलुकासम्म बस्दा पनि भाइ बहिनीहरू आइपुगेनन् भनेपछि ती भाइ बहिनीहरूको अवस्था कस्तो होला आफै बुझ्नु होला। र कहाँ कहाँ जाँदैछन् ती भाइ बहिनीहरू हेर्नुहोस्। एकदमै चाहिँ यहाँनिर हामीलाई एकदम चाहिँ हामीभन्दा पनि सहयोगी दाताहरूको मन यति बेला बुझिरहेको छैन होला। यसमा म क्षमाप्रति छु। तपाईँहरूको सहयोग र तपाईँहरूको चाहिँ सहयोगले गर्दाखेरि आज यतिसम्म अनुको जिन्दगीमा, अनुको भाइ बहिनीको जिन्दगीमा भएको थियो। तर ती अनुले नै यसरी डाँडा काटेर गइसकेपछि तपाईँहरूको मन पनि रुइरहेको होला बिचरा कति। हेर्नुहोस्, यहाँका त्यहाँका स्थानीय सरकारले चाहिँ त्यस ठाउँमा खरको छानोलाई फालेर टिनको छानो हालिदिनु पर्नेमा तपाईँहरू आफ्नो खाएर आफै कमाएर चाहिँ यत्रोसम्म ठुलो योगदान पुर्याउनु भएको छ। अनुको जिन्दगीमा घर बनाइदिनु भएको छ। एउटा स्थानीय सरकारले गर्ने काम चाहिँ तपाईँहरूले गरिदिनु भएको छ। हेर्नुहोस्, तपाईँहरूलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज तपाईँहरूको सहयोगको रकमले गर्दाखेरि घरहरू बन्यो। अनुको स्कुल र अनुको भाइ बहिनीको स्कुलसम्म स्कुललाई पनि हामीले खर्च पुऱ्यायौँ। र अझै पनि अनुको घरमा बिहान बेलुका छाक टार्नका लागि त्यो जुन बचेको पैसा ब्याजमा हालेर त्यो ब्याजको पैसाले महिना महिनासम्म उनीहरूलाई खानका लागि पुगिरहेको अवस्था छ। हेर्नुहोस्, आफ्नो आमा बाउ, आफ्नै जन्म दिने आमा बाउ भन्दा पनि ठुलो योगदान पुर्याउनु भएको छ। हेर्नुहोस्, आफ्नो आमा बाउले त जन्माएर मकैबारीमा फालेको जत्तिकै हो। हेर्नुहोस्, त्यस्तो योगदान पुर्याउँदा पनि हेर्नुहोस्, बिहान बेलुका अहिलेसम्म बिहान बेलुकासम्म छाक टार्ने चाहिँ खर्च पानी पुग्दा पनि आज अनुले त्यो गुणहरू बुझेको छैन। तर सानै उमेर भएको कारणले हो कि भन्ने पनि हुन्छ। हामीले बारम्बार सम्झाइरहेको थियौँ, बारम्बार बुझाइराखेको थियौँ, त्यही पनि बुझ्न सकेको छैन। खोइ कुन कारणले हो, खोइ किन हो, होइन, त्यो पनि हामी आज स्पष्टसँगले तपाईँहरूमाझ बुझाउनेछौँ। अनुलाई भेटेपछि हामी पक्कै पनि यो कुरा सोध्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शक पनि हामीले अनु परियारलाई गाईघाटमा भेटिसकेको अवस्था छ। हराएको कति दिन भयो?
बेपत्ता भएको कति दिन भयो?
हजुर।
6 दिन भयो। किन उता? अनि के अरे ऊ खोइ के अरे कोसँग आएको यहाँ?
नबिनासँग
खोइ नबिना कहाँ छ?
नबिना खै
गइसक्यो बिहान।
बिहान गइसक्यो?
कहाँ गयो?
बोलाएको सही छैन घरमा उता? किन कसको कुरा सुनेर तिमी हिँडेको? नबिनाको कुरा सुनेर?
होइन, साथी आउँछु भनेको थिएँ, अनि आमालाई सोधेको अनि
अहिले ठ्याक्कै एक हप्ता भयो हराएको होइन?
अँ।
होइन, 7 दिन भयो।
आजसँग 7 दिन भयो।
अनि भाइ बहिनीहरू कहाँ छ के छ भनेर थाहा छैन?
घरमै छ।
थाहा छैन।
छ।
अनि दिदीको कर्तव्य निभाउँछु म, अब दिदीलाई म यसरी ए भाइ बहिनीलाई म हेर्छु, अलिक अगाडि जानु न तपाईँहरू, हेर्छु भनेर चाहिँ सम्पूर्ण चाहिँ सहयोगीदातासँग सहयोगी मनसँग चाहिँ बाचा चाहिँ खाएको उहाँहरूको कुराहरू चाहिँ कुरालाई चाहिँ एकदमै म बच्चाहरूको भविष्य बनाउँछु, भाइ बहिनीको भविष्य बनाउँछु, म हेर्छु भनेर चाहिँ भनेको त्यही हो, यस्तै हो।
होइन,
अनि खास किन चाहिँ हिँड्नु चाहिँ हिँडेको भन त लु, एक हप्तासम्म बेपत्ता हुनुको कारण चाहिँ खास के हो? तिम्रो चाहिँ के योजना लिएर हिँडेको?
साथी आएको, अब ढिलो भएर अनि बसेको बसेको भइहाल्यो।
साथी आएको। अनि अलिकति दिमाग छैन साथीहरू किन आउनु? स्कुल लाग्छ कि लाग्दैन तिम्रो?
लाग्छ।
अनि स्कुल लाग्छ भने अनि साथीको पछि जाने हो कि स्कुल जाने हो?
स्कुल।
यहाँ कतिजनाको भविष्य तिमीले गर्दाखेरि तिम्रो दुईजना भाइ र बहिनीको नै भविष्य डामाडोल भएन? तिम्रो त भयो भयो, तिमी त स्कुल गएन गर्नु, तिनीहरूको चाहिँ स्कुल के भयो त? अहिले कहाँ घुमिरहेको थाहा छ?
घरमै छन्।
घरमा छ। घरमा हिजो बिहानदेखि बेलुकासम्म अनि बसेको, बिहानदेखि बेलुकासम्म छैन घरमा। पानी
तिम्रो भाइ बहिनीको स्कुलको सरले फोन गरेको थियो, त्यो भाइले चुरोट पनि खानु सुरु गर्यो अरे ट्र्याक्टरमा हिँडेर, अनि त्यसपछि स्कुल पनि तिमीले पठाउँदैनौ अरे हो?
स्कुल पठाउँछ, जाँदैन।
जाँदैन त तिमीले पठाउनु परेन?
पठाएको हो, जाँदैन त। बुनु चाहिँ जान्छ अरू, भाइ जान।
कसको घरमा बसेको यहाँ चाहिँ?
साथीको दिदीको घरमा बसेको।
त्यो दिदीको घर अहिले हामी लान्छौँ नि त्यहाँ, कहाँनिर हो?
को दिदी?
सत्य कुरा गर, त्यो दिदीको घर जाउँ कि नजाउँ हामी भन?
खोइ, अब उसको दिदी उता गइसक्यो।
होस् होइन, जाने हो सोध्ने हो त्यहाँ।
होइन, त्यो घरमा जानु कि नजानु हामी भन?
खोइ।
कहाँनिर दिदीको घर?
ऊ पर
कस्तो छ घर?
सानो छ।
जानु पऱ्यो नि त्यहाँ त। को को छ अहिले घरमा?
अहिले सबैजना काममा गइसक्नु भयो।
घरमा कोही छैन? के काम गर्छ?
खोइ के काम गर्नुहुन्छ, यस्तै होटलहरू।
तिमीले त एकदमै राम्रो बाटो चाहिँ अप्नाएको रहेछौ है, एकदमै राम्रो भविष्य हुन्छ भनेर राम्रो बाटो अप्नाइरहेछौ है। के लाग्छ तिमीलाई, मैले राम्रो बाटो अप्नाइरहेको छु, म अब यो तरिकाले हिँड्यो भने, यो तरिकाले चाहिँ पछि लाग्यो भने मेरो भविष्य उज्जवल हुन्छ, राम्रो हुन्छ भनेर सोचिरहेको छौ?
छैन।
अनि किन छैन भने किन लु हिँडेको भन त? तिमी एकजना चाहिँ एउटा भाइ बहिनीको गार्जेन हो, दुईजना भाइ बहिनीको गार्जेन हो, ती भाइ बहिनीको लाई नै यसरी छोडेर हिँडेपछि त्यो भाइ बहिनीको भविष्य बन्छ?
बन्दैन। बन्दैन।
केमा नपुगेको थियो? तिमीहरूको आमा बुवाले त तिमीहरूलाई जन्माएर चाहिँ सडकमा फालिदियो, अहिले स्वदेश विदेशबाट त्यत्रो चाहिँ सहयोगहरू गर्यो, तिमीहरूलाई चाहिँ खानासम्म पुगिरहेको छ अरे तिमीहरूको ब्याजको पैसाले, अनि योभन्दा बेसी के खोज्छौ तिमीहरूले भन त?
केही नि खोजेन।
के नै खोज्दैनौ? सोध्नु त कहाँ गएको रहेछ, सोध्नु त।
खोइ कहाँ गएको त
त्यही साथी।
त्यो केटी? को तँलाई लाने केटी? न त्यसको नाम थाहा छ।
अगाडि तिन बहिनी गए, झोला सोला मजाले नै गएका, झोला सोला बोकेर हिँडेका,
यहाँ आउनु, यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु,
टिपरमा चढेर गएँ। अनि
मैले त्यही पनि स्याउलाई हराएर गएर भनिकन अनि यो खुल्दिले भएर यो आङ्की नभएदेखि यो आजभोलि नआउने।
यहाँ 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 अलिकति आउनु न, अलिकति लानु त मोबाइल, अलिकति आउनु।
पछि हिँड्ने बेलामा चाहिँ अनि यिनीहरू दुईजना दुई बहिनी केटीहरू, अर्को केटी चाहिँ को हो होइन मैले चिनिनँ। अनि पहिले सुरु खेपमा जाँदा तिन बहिनी गएका, पछि दुई बहिनी गएका।
कतिजना यहाँबाट बाटो लागेको? को को तिन बहिनी, को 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 को?
नबिना अनि उसको साथी गएको।
अनि अरू तिन बहिनी केटीहरू कहाँ छन्?
त्यही दुई बहिनी हो क्या, अनि मसित तिन बहिनी भएको।
फोन लाउनु तिनीहरूलाई, फोन लाउनु, त्यो केटीलाई फोन लाउनु, एकजना मेन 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 टाउकैलाई चाहिँ फोन लाउनु, फोन लाउनु नि, फोन
त्यो केटीहरूलाई पनि बोलाउनु पऱ्यो नि त, कहाँ गएको के काममा गएको।
मेरो मोबाइल दिनु।
मोबाइल दिनु त, कसले राखेको छ त्यो फोन लाउनु त, म सोध्छु।
ब्यालेन्स छैन यसमा।
ल अब सोध्नु तपाईँले नि, फोन लाउँदै गर्नु, सोध्नु। अलिकति आउनु न,
अनि कहाँ हिँड्ने मम्मी, यिनीहरू कहाँ हिँडेका भन्थे, खोइ कहाँ हिँडेका। मलाई त सन्जय दाइले फोन गरेर त्यहाँ को केटी आछन् त्यसलाई आउनेलाई जान नदिने भन्दाखेरि म माथि निक्लिँदाखेरि यिनीहरू हिँडिसकेको थिए।
यो नम्बर, यही नम्बर हो।
मैले जान नदिनु पऱ्यो भनेर गइ जाँदाखेरि दुईजना हिँडिसकेको थिए।
मोबाइल ल्याउनु त, एउटा मोबाइल ल्याउनु त। भन्नु, कुरा गर्दै गर्नु। ल
अनि दाइले चाहिँ माल दाइले चाहिँ मलाई फोन गरेर नजानु, जान नदिनु है भन्नुभएको थियो।
ल ल खोलिदिनु, उसले आफै फोन लाउँछ।
तर को हो केटी चाहिँ मैले अब नाम के हो के म चिन्दिनँ पनि।
के पारा हो यो?
तर धेरै चर्चा भयो।
यहाँबाट गएको चाहिँ तिमीहरू तिनजना हो?
दुईजना पहिले सुरुखीमा गएँ, आज जस्तो गएँ, भोलिपल्ट फर्केर आएँ होइन, भोलि बसेँ पर्सिपल्ट फर्केर आएँ, तिनजना गएको थिएँ।
अँ अँ
अनि फेरि आएर आएको भोलिपल्ट गएँ अरे कि पर्सिपल्ट गएँ,
अँ
पर्सिपल्ट
पर्सिपल्ट हिँडेका 1 गते हिँडेका हौ।
अँ
अनि आज फर्किँदाखेरि 1 गते हिँडेको मान्छे मलाई त दाइले फोन गरेर अने हिँड्नु आँटेको रहेछ, त्यहाँ अनेलाई राख्नु है, जानु नदिनु है भनेर म माथि निक्लिँदाखेरि यिनीहरू गइसकेको थिएँ कि गाडी चढेर।
जान नदिनु पनि भने
अँ
अनि त्यो केटाकेटीले हिँड्यो
र सेवा सुचारू गरी कल र डेटाको पछाडिनुहोस्।
हामी त धेरै भन्छौँ हामीले, तर आन्टीहरू अङ्कलहरू छन् यहाँ नजिकमा, केही भन्दैनन्, जे गर्दा पनि भन्नुहुन्छ होला, तर हामी सम्झाउँछौँ पनि, सम्झाउँदा पनि रिसाउँछन् कि यो केटीहरू लिएर उहाँ पर सुत्छन्, रातैभरि हल्ला गरेर यो पसलको दिदीलाई बोलाउँदा पनि हुन्छ, सोद्धा पनि हुन्छ, त्यसरी अर्काको घरमा किन हल्ला गरेको, तिमीहरू त अरूलाई पनि सुत्नु दिँदैनौ अरे भन्दाखेरि मसँग यो रिसाले बाजी सोद्धा पनि हुन्छ।
Outgoing service has been blocked in your Ncell number. Please recharge now to reactivate your SIM and continue to enjoy call and data services. तपाईँको यो एनसेल नम्बरमा आउटगोइङ अर्थात् बाह्य सेवाहरू निषेध गरिएको छ।
यी चाहिँ
कृपया आजै रिचार्ज गरी।
ऊ माथिल्लोहरूको दिदीहरूलाई बोलाएर सोद्धा पनि हुन्छ।
पैसा काम तान्नु त।
केटीहरू ऊ माथितिरको रोहिणीहरू आउँछन्, को को आउँछ यहाँ, केटीहरू थोरै आउँदैन।
कतिजना आउँछ? को को आउँछ यहाँ घरमा?
खोइ त्यो
आउँछन्
अनि आफ्नो पैसा छैन, ब्याज आउँछ, यताबाट खानुपर्छ उताबाट खानुपर्छ,
कतिजना आउँछ? को को आउँछ? हाँ?
त्यही रोहिणी आउँछ एकजना।
तिमीहरू खानुलाई कन्ट्रोल गर, पुर्याउनु पर्छ भनेर भन्दाखेरि
अनि त्यो यहाँ सुन्नु, त्यो रोहिणी चाहिँ कस्तो कस्तो खालको थियो पनि घुमिहिँड्ने केटी नै हो?
त्यो पनि चरी हिँड्ने नै हो, चरेर हिँड्ने हो, चरेर हिँड्ने हो।
घुमिहिँड्ने केटी नि हौ, चरी हिँड्ने खाले केटी नि
एकपल्ट गयो अरे फर्केर आएको,
त्यो रोहिणी पनि।
कुखुराले चारो खाइ जान्छ, चारो खान्छ।
अँ मकै खायो अरे फर्क्यो।
अनि यहाँ सुन्नु, अनि त्यस्तो साथीहरूको सँग सङ्गत गर्नु जिन्दगीमा एकदमै राम्रो कुरा हो लाग्छ?
न मम्मीले
हाँ? अनि त्यस्तै केटीहरूलाई यहाँ लिएर राख्नु है भनेर देश विदेशबाट सहयोग गरेर बनाएको घर हो।
त्यही भनिदिएको, हामीले रिसाउँछौँ बाँध्छौँ।
होइन, मैले बोलाएको होइन, उनीहरू आफै आएको।
आफै आउँदैन,
कसरी आउँछन् त?
आफै अर्का घरमा कोही पनि आउँदैन, अहिले हाम्रो घरमा पनि आउनु पर्ने नि, अरू हाम्रो पनि होला नि साथीभाइ।
खोइ आउँदैन त यहाँ काकीहरूको घरमा आउँदैन त।
हाम्रो घरमा हामीले करायो भने रिसाउँछन्, हामीले भनिदियो हामीले केही भन्यो भने रिसाउँछ, इछे म डाइरेक्ट भन्छु।
के भन्दै रिसाउँछ?
अब मैले ए तिमीहरू होला नगर, साथी लिएर नखाऊ नबस, तिमीहरू तिनजना मात्रै बस।
होइन, खास म आन्टीसँग रिसाएको चाहिँ एकचोटि त्यो अस्ति नै उहाँ हाम्रो घरमा त्यति बेला बत्ती थिएन, अनि हामी अङ्कलको घरमा गएर सुतेको थियौँ।
सन्ध्याहरूको घरमा हल्ला गरे प्रमिला
होइन,
अनि त्यहाँ
दिदीले, खोइ रातैभरि सुत्दैनन्, बाहिरभित्र गरेको गरेकै गर्छन् भने।
यो पानी फेरि हो, यो खोलाको हो।
अनि
अनि त्यसो भनेपछि त हामी कराउनु पर्छ पर्दैन। अनि तिमीहरू त दुनियाँ केटीहरू लैजान्छस् अरे, अनि बाहिर र भित्र रातैभरि गर्छस् अरे, घर पनि हेरिसक्नु छैन अरे, त्यहाँ पर घर हेरिसक्नु छैन, यहाँदेखि भात ओसारेर लगेको थाल पनि त्यहीँ हुन्छ, बटुको पनि त्यहीँ हुन्छ, ओछ्यानहरू टकटकाउनु पनि छैन, अनि सुतेपछि त टक्टै छ।
अनि
अनि साथीहरू
त्यो म वहाँनिर सुत्दाखेरि चाहिँ म जहिले सफा गरेर आइदिन्थेँ होइन। अब त्यहाँ म मात्रै पनि बसिदिन्थेँ, म मोबाइल चलाउँदाखेरि त्यहाँ अरू पनि आउँथ्यो, दिदीहरू पनि आउनुहुन्थ्यो, केटाकेटी पनि थाहा यहाँ कतिजना हुन्छ भनेर सबैजना गएर बस्नुहुन्थ्यो, फोहोर हुन्थ्यो।
अनि दुनियाँ केटीहरू ल्याउने काम नगर भनिदिएको मैले
अनि अर्काको घरमा गएर किन फोहोर पनि सफा गरिदिनु, आफ्नै अङ्कलको घर अर्का नै हो तपाईँहरू भनेको मैले।
त्यही भनेको। तर ऊ मम्मीले खेदाउनु भएको क्या नि केटीहरूलाई।
कतिजना आएको थियो केटीहरू?
तिनजना थिए केटीहरू थिए
केटी केटी
हिजो चाहिँ
तिनजना।
यहाँ आएर के गर्छ?
तपाईँले भिडियो बनाउँदाखेरि त्यहाँ बसेको थियो नि एउटा केटी, त अनु कोसँग बोल्छ के गर्छ तिमीलाई पनि थाहा।
त्यो केटीहरू आएर के गर्छ यहाँ?
बस्छ नि ऊ भित्र ढोका थुन, को भित्र हुन्छ थाहा हुँदैन, भित्रै बस्छ।
फोन कसलाई गर्छन् अगाडि र पछाडि 12 बजे 1 बजे राति उकालो र ओह्रालो कुद्छन्, को को कुद्छन्।
1 बजे राति यो बाटो लटरपट भएको भएकै गर्छ। यो बत्ती ख्याट्याक ख्याट्याक 3 बजेसम्म यो बत्ती बल्छ।
अब त्यो हेर्ने कुरो पनि आएन,
म नानीसँग थाहा पाउँछु 3 बजेसम्म यो बत्ती बल्छ।
भएको कुरा भन्ने हो।
दुःख लागेको कुरो भन्ने सबै नातिनी इज्जत
भोलि यो बिग्रियो भने हाम्रो पनि नाक काटिने ठाउँ हो, भोलि मेरो छोराछोरी पनि बिग्रियो भने यिनीहरूको नाक काटिने ठाउँ हो।
के गर्नु त नि? भोलि यो बिग्रियो भने हामी सबैको इज्जत कहाँ गयो?
यस्तो नराम्रो बाटोमा नहिँड, नराम्रो नगर भन भने रिसाउँछ।
भोलि भाइ बहिनीले पनि त्यही सिक्छन्।
खोइ भाइ बहिनी कहाँ छ अहिले?
भाइ बहिनी त अघि हिँडेका,
हाम्रो लागि उनीहरूकै लागि।
होइन तिनीहरू
कहाँ छ यिनीहरू?
खोइ भाइ बहिनी कहाँ गएको छ?
भाइ बहिनी खोइ कता कता गएका छन् कोनि।
उयो लिलासँग गएको थियो च्याउ खोज्नु, खोइ आइस र इउनी चाहिँ नढाँटु न बोलाइदिन्छन्।
कहाँ अहिलेसम्म भाइ बहिनी छैन?
अघिसम्म थिएँ अनि
हिजो बेलुकासम्म हामी थियौँ, त्यतिखेर थिएन। बेलुका आयो राति।
हिजोसम्म तपाईँहरू
राति आए
कहाँ गएको थिएछ
हिँडेपछि एकछिन
खोइ उता तलतिर बल खेल्न गएको भन्थे।
के देखेरै नआएको।
त्यो दुईजनै? अहिले कति बजीबाट छैन?
अहिले भर्खर नि 10-11 बजेदेखि 11 बजेतिर हिँडेका नि।
1 बजिसक्यो नि, 1 बजे गाडी
अनि के अरे यस्तो राम्रो लाग्छ भाइ बहिनी घरमा नहुँदा, माछा मार्नु जाँदा, जङ्गलतिर जाँदा लडेर चिप्लेर लड्छ, ठुल्ठुलो घटनाहरू हुन्छ भन्ने ख्यालमा आउँदैन दिमागमा?
म बेलुका आइपुग्छु, अन्त अङ्कललाई नसुनाइदिने भन्दै हिँडेकी यो। अनि आउँछ आउँदैन, भोलिपल्ट आउँछ आउँदैन, पर्सिपल्ट आउँछ आउँदैन।
5 दिन भइसक्यो, अब चाहिँ नआउने नै रहेछ। यो कहाँ हिँडेको नि, कुन चाहिँ केटाहरूको फोटोसम्म हालेको थियो, भाइरल केटो भन्थे यो, त्यहाँ मोबाइलमा पनि होला।
भाइ बहिनीहरू हामी त पढेपछि भाइ बहिनी डर भए ए अरूको डरमा भर नभए पनि अङ्कलहरूको डर भए त राख्नुपर्ने हो।
अनि
मान्छे यत्रो भइसकेपछि बुद्धिवाला भएपछि पढेको मान्छेलाई त थाहा हुन्छ।
गरी खाइदिएदेखि घर बनाइदिएको छ यत्रो देश विदेशबाट, कति खुवाउला घर परिवारलाई, कति आफूलाई छोराछोरीलाई दुःख सुखमा हेरौँला भनेर देश विदेशबाट पठाएको,
पनि कहिले दिदी जान्छ कहिले भाइ जाँदैन,
एउटा कुर्सी
सुख गर्ने भनेर पठाएको तिनटाको लागि अहिले त्यो चर्नाचुक भयो कि भएन?
नाति छ बोल्दिनँ। अँ त्यहीँबाट ल्याउनु।
देश विदेशबाट अनु कहाँ गयो, अनु किन त्यसरी बिग्रेको भनेर चाहिँ कमेन्ट गरिरहेछ। देश विदेशबाट चाहिँ सोधी खोजी गरिरहेको छ।
पिङ यहाँ खोलेर राखेको छ, केटाकेटी जुधेको जुधे भएर यहाँ रगत रगत हुचिदिने
अब के भन्ने देश विदेशमा घर बनाइदिनु हुने सहयोगीदाता सहयोगी मनलाई?
पढ्नै नजानु।
एउटा पिङमा लड्डी गरेर
ए पढ्नु पढ्यो भने त पढ्यो भने पनि हाम्रो लागि होइन किन
पढ्न जाऊ भन्दा पनि टेर्दैनन्। एक दिन दिदी जान्छ, अर्को दिन भाइ बहिनी जाँदैन, अर्को दिन भाइ बहिनी जान्छन्। दिदी भाइ पनि बापालाई शान्ति हुन्छ, कसैको टाउको दुख्छ, कसैको भुँडी दुख्छ, कसैलाई पखाला लाग्छ।
दिदी जाँदैन पालै शान्ति हुन्छ।
हाम्रो लागि पढिदिनु परेको होइन,
जानु भनिन्छ कराउनु
पढेदेखि यिनीहरूकै लागि हो। यिनीहरू नै ठुलो मान्छे बन्ने, यिनीहरू नै बनिने हो। हामीलाई त के छ र अब? हाम्रो पालामा 30-35 रुपियाँको
रातभरि मोबाइल हेऱ्यो, दिनभरि सुत्यो, खानापिना छैन।
भात पनि खुवाइहेर भात
यो तड्का पनि बुढो मान्छे छु
तपाईँ चाहिँ दिनभरि रक्सी खोज्दै झोड्दै हिँड्यौ, बेलुका फिट्टर भएर सुत्यौ, बराबरै छ नि,
मजदुर।
बराबरै छ। हो, सही हो।
हो कि होइन? दिनभरि बाबै रक्सी
रक्सीमा भन्ने ध्यान नछोड।
बेलुका आयो सुत्यो।
हिँड्नलाई त्यस्तो बाध्य पर्यो, त्यो कुरा पनि
ल हाम्रो श्याम सरले अब यहाँ श्याम सर नै हो, श्याम सरले हामी कुराकानी गर्न दिन्छौँ।
पनि कल उठाएको थिएन।
ल उता श्याम सरलाई देखाउनु।
विक्रम सर आइसक्नु भएको छ, अनु पनि आइसकेकी छिन्, अनुलाई हामी सोध्दैछौँ।
श्याम सर आउनुहोस् यहाँ, तपाईँ आउनुहोस् यहाँ, आउनु श्याम सर, तपाईँ यहाँ बस्नुहोस् तपाईँ।
हस् सर, यो पनि तपाईँले
ल त म बोक्दिनँ त्यो, तपाईँ आफ्नो तपाईँ आफै बोक्नुहोस्, म आफ्नो आफै बोक्छु।
हो र?
ल श्याम सर, अनि के हो लु अब तपाईँको अब घर छेउको तपाईँ हामीले गर्दाखेरि चाहिँ सहयोगदाताले यो भिडियो हेरेर सहयोगदाताले मन थाम्न नसकिसकेपछि सहयोग गरे होइन, अनि अचानक सहयोगीदाताहरूकै चाहिँ मनमुटुबाट निस्किन बाध्य बनाइसकेको छ अहिले होइन।
हजुर हजुर,
अब लु सोध्नुहोस् अनुलाई।
ल मेरै पालो आयो है।
हजुर
अनुलाई जुन दिन 2 दिन भएको छ कहाँ गयो गयो भनेर यहाँ खबर आइसकेपछि मैले कल गरेको थिएँ कि थिइनँ तिमीलाई? म आउँदैछु कहाँ गएको भन्थ्यौ होइन।
यहाँ आउनु,
अनि त्यसपछिबाट त मलाई थाहा भएन, म कता कता हिँडिरहेँ, मेरो पनि काम हुन्थ्यो। त्यसपछिबाट 5 दिनको दिन आमा जानुभयो, आमा गएर अनि अनु त अहिलेसम्म आएको छैन भनेर मलाई खबर गर्नुभयो। 5 दिनदेखि हामीले फोन गऱ्यौँ, त्यतिखेर विक्रम सर, विक्रम सर हाम्रो टिमै होइन, खेम सर सबैजना आउनु भएको थियो। हामीले बारम्बार फोन उठायौँ गऱ्यौँ, तिमीलाई फोनै उठाएनौ, किन नउठाएको र कहाँ गएको ल भन।
साथीसँग गएको हो, साथीसँग गएको हो। अब
को साथी? कस्तो कस्तो साथी, को साथी? कस्तो साथी र को साथी?
यहाँ आउनु त तपाईँ आउनु,
हुँदैन, भात कराउँछन् ज्वाइँले।
नबिना तामाङ, नबिना तामाङ, नबिना तामाङसँग
हजुर, त्यो कहाँ छ नमिरा तामाङ?
फोन गर्नुहोस्,
कहाँको हो?
बिहानै घर
फोन गर्नु, फोन लाउनु त तपाईँले, फोन लाउनु,
बिहानै घरको को? फोन लाउ, फोन लाउ, फोन लाउ त।
यसो गर्नु
एउटा मामा तपाईँको नम्बर दिनु त।
अनुकोमा ब्यालेन्स हालिदिनु त, अनुकैबाट फोन गर्छ, हाम्रोबाट उठाउँदैन।
ए छैन? लो तिम्रो नम्बरमा यसमा ब्यालेन्स हानेर गरौँ त। किन लगेको रहेछ, कसरी लगेको रहेछ तिमीलाई? अस्ति नै मैले भिडियो हालेको थिइनँ यहाँ यस्तै गरी केटाकेटीहरू हिँडेको हिँडै गरेर यो अहिले यस्तै तरिकाले फकाउँदै लग्दै होइन, इन्डियासम्म पनि लग्छन् मान्छेले बेचबिखन गर्न। अनि यत्रो भाइ छ, बहिनी छ, अनि घरको हालत हिजो देख्यौ भिडियोमा? तिमीलाई कहिलेदेखि कराएको? त्यो यो राम्रोसँगले सरसफा गर, आफ्नो घर हेर, भाइ बहिनी हेर, पढ। तिम्रो स्कुल लगातार लागिरहेछ, छोडिरहेछौ होइन? भाइ बहिनी स्कुल गएको छैन, उहाँबाट स्कुलबाट फोन आइसकेको छ स्कुल आउँदैन भनेर। त्यत्रो सहयोगी दाताहरूले सहयोग गरिदिएर त्यत्रो अब स्कुल लगाएको, तिमीलाई स्कुल लगाएको, भाइ बहिनीलाई स्कुल लगाएको त पानीमा खेराएको। तिमीले के भनेको थियौ एक वचन त्यतिखेर भन त। म धेरै ठुलो मान्छे भएर म उ गर्छु, के अरे तपाईँहरूको गुण कहिले बिर्सिन्न, म तपाईँहरूको गुण तिर्छु, म ठुलो मान्छे हुन्छु भनेको होइन यही मुखले? यसरी हुन्छ? लु भन कति नम्बर हो?
97 61
97
फोन गरेर बोलाउनु पऱ्यो नि केटीलाई।
61 05
61 05
10।
10
62। यो त मेरो नम्बर हो फेरि, उसको नम्बर भन्नुभएको।
तिम्रो नम्बर चाहिँ किन दिएको मलाई?
पैसा लगाइदिन्छन् भनेर होला।
स्कुल लिएर जानुपर्ने आज स्कुल लाग्दैन होइन?
भएको नम्बर मिलेन, कृपया नम्बर चेक गरी पुनः डायल गर्नुहोला।
सोध्दै गर्नु न सर, किन खासै कहाँ हिँडेको रहेछ, कसले बा फकाइ फुलाइ गरेर लगेको?
हिँडेको चाहिँ कहाँ?
गाईघाट गएको।
हजुर?
गाईघाट गएको।
गाईघाट किन गएको?
साथी गएको।
साथी गएको? कसको साथी?
नबिना।
नबिनाको साथी गएको मान्छे आज ठ्याक्कै तिमी कति दिनमा आयो थाहा छ?
6 दिन।
7 दिन।
आज 7 दिन भयो।
7 दिन।
7 दिनमा हिजो भिडियो पो हामीले 6 दिन बनाएको, 7 दिनमा आयो। 7 दिनसम्म चाहिँ साथीको घरमा जान्छन्? तिमीले पहिला के भनेको थियौ? बुवा बितेपछि मम्मीले तिमीलाई चल्ला जस्तो गरी जङ्गलमा छोड्ने बेलामा कस्तो भएको थियो? त्यो भाइ र बहिनीलाई कस्तो होला? भाइ र बहिनी अहिले घरमै छैन अरे, कता कता कुदिनेछ त्यो के अरे माउ बिनाको चल्ला जस्तो के
यहाँ बस्नु, यहाँ नातिनीको छेउमा।
त्यस्तो भएको छ। किन र कसरी गएको ल भन ल। तिमीलाई हेर, यत्रो सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ होइन, यत्रो घर बनाउनु भएको छ, हेरिरहनु भएको छ, तिमी कसले लिएर गएको, किन लगेको? साथीको घरमा जाँदा पनि एकछिन 1 घन्टा 2 घन्टा पो हुन्छ त। अनि यत्रो 7-7 दिनसम्म मान्छे हराउँछ। बोल न, अस्ति को जस्तै गरी बोल। पहिलो गएको हो, के भन्छ त्यसलाई सर? पहिले होइन कि बच्चा भाँडाकुटी खेलेको होइन? होइन रहेछ भने तिमी यति ज्ञानी भइसकेको मान्छे, भाइ बहिनी पढ्न ओर्न पर्ने, पढाउन ओर्न पर्ने भाइ बहिनीलाई होइन, घरको अब घर हेर्नुपर्ने अवस्थामा कहाँ गएको? किन उठाउँदैन? उसकै मोबाइलबाटमा फोन पैसा हाल्दै थियो भने चाहिँ उठाउँथ्यो होला। यो नयाँ नम्बर भएपछि अघि हामीले एकचोटि गरेको थियो नि त यो उसलाई फोन। हेलो हेलो बोल त।
हेलो।
के हो नाम?
नबिना।
ए नबिना, नबिना यो उसलाई के अरे अनुलाई तिमीले लिएर गएको त कहाँ लिएर गएको? हँ, किन लगेको? हँ, फोनै काटिसक्यो।
फेरि गर्नु।
यो मोबाइल के भयो? यसलाई मिलाउनु छ। यसको घर बगपति हो, अहिले बगपति नै घर। हेलो हेलो हेलो
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यस्तै गरेको थियो अस्ति अनुले, यस्तै। मैले थोरैचोटि राति 12 बजे 1 बजे
सम्पर्क गर्न खोज्नु भएको मोबाइल
स्विच अफ गरेको थियो, यस्तै सेम यस्तै गरेको।
नबिना भन्ने हो, केटा केटी हो?
तपाईँले सम्पर्क गर्न
तिमीलाई लगेर जानुपर्ने खास कारण के हो? कि तिमीलाई बिहे गरेर लगेको केटीले? नत्र किन लिएर जान्छ? 7-7 दिन राख्छ लगेर। बिहे गरेको थियो त्योसँग, नबिनासँग, अनि किन लगेर गएको भन, स्पष्ट भन।
साथी गएको।
अनि उता गएर के गर्नु नबिनासँग?
नबिना इक्जाम दिएको। उसले इक्जाम दिएको मौसम।
तिमीले
एक्जाम दिनुको लागि तिमीले के साथी दिनुपर्छ एक्जाम दिनुको लागि?
चिट चोराएको तिमीले चाहिँ? अनि के त तिम्रो इक्जाम दिने बेलामा त्यो नबिनाले साथी दिन्छु भनेछ? पढ्न आउँदैन, पढ्न आउँदैन अनि चिट चोर्नलाई गएको हो। अनि अब तिम्रो पनि अब इक्जाम आउने बेलामा चाहिँ त्यो नबिना आएर अनि तिमीलाई साथी दिन्छ 6-7 दिन? अनि के हो त? यो के हो? यो घाँटीभरि मैलै मैल छ त यो सिक्रीको?
सिक्रीको बसेको।
यो सिक्री पनि लगाइदिएको उसले? कतिको रातो छ त, 1-2 तोला हो।
अनु त पुरा डेन्जर भइसक्यो त गाँठे। एक वर्षैमा तिमीले जे बोलेको थियौ नि त्यो तुयो। अब के भन्छौ? आमा बुवा दिदी बहिनी होइन, तिमीलाई जन्म दिने भन्दा कर्म दिने देश विदेशमा आमा बुवाहरू हुनुहुन्छ। यस्तो यो त्यत्तिकै हुन्छ? हुने भए त सबैको हुन्थ्यो। अब यो एकै वर्ष नभइकन यस्तो गल्ती गरेपछि अरू दिन के होला? जिन्दगी त लामो छ। त्यो भाइ र बहिनीको हालत कस्तो छ त्यो भित्र हिजो भिडियोमा देख्यौ, त्यो भित्र के गनाएको छ? किन गएको?
साथी गएको हो क्या,
साथी त गएको, किन गएको त?
ऊ इक्जाम दिएको हो म हजुर आमालाई
कसलाई सोधेर गएको? तपाईँलाई सोधेको हो?
मलाई सोधेको छैन, मलाई सोधेको छैन, मलाई अङ्कललाई सोध
अनि सोधेको छैन भन्नुहुन्छ त?
सोधेको
भनेको मैले अङ्कललाई सोध भनेर यसलाई फोन गरेँ, अङ्कल चाहिँलाई, सन्ते अङ्कललाई, त्यहाँ छिरिक्क जानु पर्दैन, त को को साथी मतलब छैन, त्यहाँ जानु हुँदैन भन्दा नटेरिकन यो गएको।
हँ? अनि तिम्रो जे जस्तै भए पनि मम्मी र ड्याडी बुवा खस्नुभयो होइन, मम्मी पहिलो जानुभयो, तर तिम्रो हजुरबा हजुरआमा अङ्कल आन्टी त छ नि त।
अङ्कलले भनेकोसम्म नमाने,
तिम्रो हजुरबा हजुरआमाको पनि आर्थिक अवस्था कम, तिम्रो पनि आर्थिक अवस्था कम, तर साइनो छ, हजुरबा हजुरआमा काका छ, अनि उहाँहरूलाई पनि उहाँहरू गार्जनै हो, अनि उहाँहरूलाई नटेरिकन तिमी के साँडे बनेको?
अङ्कलले नजाए त्यहाँ छिरिक निक्लेर हिँड्निस्
होइन।
होइन रहेछ भने मैले त्यत्रो कल गर्दाखेरि नउठाउनको कारण के?
भन्दासम्म यो उ गर्यो हिँड्यो कि
मेरो चार्जर हराएको छ, मोबाइल ऊ चार्ज थिएन अनि त्यही भएर।
होइन, फोन लाग्थ्यो अहिलेकै जस्तो, फोन लाग्ने 2-3 घन्टी जाने नि फेरि स्विच अफ गर्ने हो कि होइन भन त? त्यतिखेर तिमी कोसँग थियौ?
म उसँगै थिएँ, नबिनासँगै थिएँ।
नबिनासँगै?
अँ।
नबिनासँग हुँदा फोन उठाउनु हुँदैन?
नबिनाको पनि त थियो होला त मोबाइल।
त्यो नबिनालाई हामी सोद्धाखेरि अहिले किन फोन अनि उसले गर्यो त? तिमी उसँग थियौ भने त मैले लगेको यसरी भनिहाल्थ्यो नि त, बोल्थ्यो त, फोनै उठायो नि त।
खोइ।
किन लगेको तिमीलाई नबिनाले चाहिँ?
साथी लगेको हो, ऊ इक्जाम दिन्छ अनि त्यहाँदेखि हामी पनि स्केट खेल्ने अनि आउनु भनेर
अनि साथी उसको इक्जाम कति थियो? ऊ त ब्याक लागेको, इक्जाम त सकिसकेको, अनि आजसम्म चाहिँ किन बसेको? उसको त 2 विषय मात्र हो त, इक्जाम त सकिसक्यो त। इक्जाम सकिसकेपछि पनि किन बसेको गाईघाट?
फेरि बस्नु भन्यो अनि त्यही भएर बसेँ।
हजुर,
बस्नु भन्यो त्यही भएर बसेको।
तिमीहरूको पैसा धेरै छ गाईघाटमा बस्ने?
छैन।
अनि तिम्रो स्कुल लागेको छ कि छैन?
लागेको।
लागेको छ। लागेको छ भने स्कुल जानुपर्छ कि अनि नबिनाको साथी जानुपर्छ?
स्कुल जानुपर्छ। स्कुल जानुपर्छ।
होइन, अब रगाल लिएर हिँड्नुपर्छ त्यसै गरी। आज नबिनासँग हिँड्ने, भोलि अप्सरासँग, पर्सि सवितासँग, निकोर्सी के अरे त्यसै गरी हिँड्दै हिँड्दै जाने हुन्छ।
अर्कोपल्ट अर्कैसँग।
मैले फोन गरेँ, बिक सरले, खेम सरले, विक्रम सरले, सबैजनाले हामीले रातभरि फोन गऱ्यौँ अस्ति 5 गते बेलुका। फोन लागेको छ, उठाएको छैन। अनि एकछिनपछि फेरि खोलेको छ मोबाइल, फेरि गऱ्यो, उठाएको छैन। एकचोटि फोन गरेर कम्तीमा म यहाँ छु उहाँ छु हुन्छ नि त। तिमीहरूले गलत नगरेको भएदेखि, गलत बाटोमा नहिँडेको भएदेखि फोन उठिहाल्छ नि।
गलत त केही गरेको छैन।
केही गरेको छैन। अनि त्यस्तो नभएदेखि फोन गरेर म गाई गर्छु म आउँछु हुन्छ नि त। किन? मैले अगाडिबाट पनि यसै गरी तिमीहरू भन्दा सानो सानो केटाकेटी हिँडेर मैले भिडियो बनाएको थिएँ, जहाँ कि कसैले साथीले साथीलाई पनि फसाउँछ। त्यसरी लग्दै आज जाने, आज स्केटिङ खेल्ने, भोलि अर्को ठाउँ घुम्न जाने भन्ने, पर्सि निकोर्सी गर्दै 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 बोर्डर छेउ पुर्याउने, अनि अर्को सँग चाहिँ होइन कन्ट्याक्ट भएर तिमीहरू जस्तो चेलीबेटी चाहिँ बेचबिखन हुन्छ इन्डियातिर पुर्याएर। त्यो कुरा ज्ञान छ?
निन्द्रामै।
यो सर सफाइ छैन, निन्द्रैमा छ कि तिमी कुलतमा पनि फस्न थालिसकेको छौ?
छैन।
अनि यो के हो त? यो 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 यतातिर लुगा यो यस्तो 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 हुन्छ यो? हँ? साथीको लैलैमा लागेर तिमीलाई मैले के भनेको थिएँ, मोबाइल पनि धेरै नखेलाउनु हो? चुरोट पनि खान थालेछु कि क्या हो? के अरे? अँ हो,
म त खाँदिनँ।
थाहा छैन होइन कि यो भित्र ऊ भनिरहेछ, फुपूहरूले भनिरहेछ, उहरूले यो घरभित्र डोङडोङ मान्छे आउने, 10 जना 15 जना तिम्रो साथीहरू बस्ने, अनि रासन पानी छिटो सकियो भन्ने, त्यो भित्र लुगा
मैले कतिचोटि गाली गरेको छु कि त।
त्यहाँदेखि चार पानी 5 दिनसम्म बसेर बस्नु के
कति छ? त्यो भित्र लुगा छ नि, लुगा धोइ छ।
अस्ति 5 दिन बसेको थियो, मैले गएर खेदाइदिएको थिएँ त्यतिखेर राति।
त्यो यस्तो राम्रो घरमा बाहिर यस्तो राम्रो घर छ, भित्रपट्टि होइन, भित्र छिरी नसक्नु छ गनाएर, त्यो बरु गाईको गोठ बरु त्यति गनाउँदैन। त्यस्तोमा निन्द्रा लाग्छ?
त्यो आँखा फुलिसक्यो कुमारेको।
छिटो यता यता हेरेर भनिदेऊ, तिमीलाई हिजो हराएदेखि सबजना दर्शकहरू चिन्ता हुनुहुन्छ, किनभने विशेष यहाँ सुन, विशेष उहाँहरूले तिम्रो दुःख देख्न नसकेर होइन, तिम्रो मम्मी अब तिमीलेहरू जस्तो सानो सानोलाई अब जङ्गलमा छोडेर जानुभयो, त्यतिखेर तिमीलाई दुःख थियो, दाउरा बोकेर भात पकाएर भाइ बहिनी हेर्थ्यौ होइन।
सबैलाई सुँगुरको घरमा लगेर राखिदिएको छ यो घरमा।
त्यो देखेर उहाँहरूले देश विदेशबाट उहाँहरूले पैसा गोजीमा भर होइन, उहाँहरूले पनि के अरे आफ्नो छाक काटेर क्या, आजको बरु एक छाक नखाउँ, अब खाजा नखाउँ भनेर पैसा पठाइदिएको तिमीलाई। त्यो पैसा थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने चाहिँ सबैजनाले थोरै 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 सहयोग भएर धेरै भएर यो घर बनेको, तिम्रो भविष्य बनेको, तिम्रो भाइ बहिनीको भविष्य बनेको। त्यो कुरा बुझ्यौ? यो आकाशबाट सिधै फलेको हो। अनि हामीले फोन गर्दा नउठाउने, आमालाई भनेको भन्ने, आमालाई अहिले भनेको छैन भन्दा जवाफ नदिने,
भनेको।
अनि भनेको हो भने कति कति दिनको लागि छुट्टी भनेर गएको हो? आमा भनेको हो भन्छ त।
मलाई भनेको छैन, मलाई नभन है, मलाई सन्देशले कराउँछ।
भनेको भएदेखि तिम्रो मोबाइलमा दिदीले, फुपूले, काकाले सबैजनाले फोन गरेछ, किन नउठ्नुको कारण के हो?
मैले कतिचोटि गरेको भन्नु त्यहाँ हेर्नु तपाईँ काका हेर्नु पनि सक्नुहुन्छ त्यहाँ। मैले कतिचोटि त्यहाँ हेर्दा पनि हुन्छ, यहाँ मोबाइलमा, यसको मोबाइलमा हेर्दा हुन्छ।
नउठ्नुको कारण के हो फोन?
त्यहाँ नउठ्नुको कारण चाहिँ किन त फोन जतिखेर एकैछिनमा स्विच अफ, एकैछिनमा अन देखाउने,
बोल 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 बोल, ल भन त किन?
भटाभटी भन्नु पऱ्यो क्या।
ल हामीले फोन गर्दा, हामीले फोन गर्दा तिमीलाई अब गाह्रो भयो, उठाएनौ होइन, डर भयो भने आफ्नो काका काकी फुपूले
सरले भनिहाल है यति बेला के आफ्नो विचार के हो सरहरू अगाडि सबैजना अगाडि भन्नु।
उँधो जानु भएको छ दुईजना,
उठाउँदाखेरि सोधेर गर्छ, आमाले फोन गर्दाखेरि किन नउठाएको?
उठाएको अस्ति।
यतिकै म यसरी साथीमा आएको छु, म भोलितिर आउँछु है भने भए पनि त एउटा कुरा हुन्थ्यो, त्यो पनि नभन्ने, केही पनि
उठाएको अस्ति?
भनेको अस्ति नै।
नभन्ने।
के भनेको?
अनि यो 6-7 दिनमा हराउने अनि फोन गर्दा नउठाउने।
साथीकोमा छु, भोलि बिहान आउँछु भनेको थियो।
अनि अस्तिको भोलि बिहान त अस्ति हुन्छ नि त, आज त एक साता भइसक्यो त, 7 दिन भयो। 7 दिनको दिन तिमी घर आइपुग्दैछौ।
त्यही पनि खोजेर।
त्यही पनि खोजेर भिडियो हालेर अब त्यहाँ तिमीलाई भेट्टाएर त्यसपछिबाट खेमसरहरूले लिएर आउनुभयो। सधैँ तिमीलाई यसै गरी हामीले खोजी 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 हिँडिरहन सकिन्छ?
ओहो, को रहेछ त्यो केटा?
सकिन्छ? तिमीलाई के भनेको? मैले अस्ति पनि आएर बार बार सम्झाइरहेको छु, यो घरहरू सफा गर, भित्र चिटिक्क पार्ने केही छैन काम होइन, भातसात पकाउने, आफै स्कुल जाने, अनि के अरे भाइ बहिनीलाई स्कुल लाने, अनि बाँकी घर सफा चिटिक्क पार्ने, स्कुल जाने। अब खाना ओर्नलाई अब महिनै पछि तिम्रो अब ब्याजको पैसा आउँछ, पैसाले भइहाल्छ, केही लाउन पऱ्यो भने भइहाल्छ, घर मात्र चिटिक्क पार्ने बस्ने भन्दाखेरि भित्र पनि त्यस्तो सुँगुरको खोर जस्तो छ, बाहिर त्यस्तो छ, भाइ बहिनी कहाँ छन् ठेगान छैन, त्यो गमलामा एउटा ऊ छैन, के अरे
यो हिँडेदेखि त्यहाँ चुलोमा आगो बलेको छैन, मैले नै पकाएर मैले नै खानिदिएको छ त्यो दुइटालाई।
फुलको बिरुवा छैन, बलेको छैन होइन। अनि हुन्छ त्यसरी?
अहिले सोद्धा पनि हुन्छ त्यो केटाकेटीलाई।
योभन्दा अगाडि पनि तिमी धेरैचोटि चाहिँ अल्लरे बल्लरे त्यो बहिनीहरूसँग हिँडेको देखेर मैले कराएको हो कि होइन? तिम्रो मोबाइलमा मैले के भेट्टाएको थिएँ भन त आफै योभन्दा अगाडि? भन न भन,
अहिले भन्न, मुख छैन तेरो।
के भेट्टाएको थिएँ?
के भेटाउनु?
अहिले नराम्रो कुरामा त खुब बेरेर बाँध्नु थियो त।
हजुर
कहिले? अस्ति नै
अस्ति नै।
यहाँ अहिले हामीले सोध्यो पटट माथिबाट
फेसबुकमा भेट्नु भएको थियो।
त्यही त फेसबुकमा, मोबाइलमा फेसबुकको म्यासेन्जरमा के भेट्टाएको थिएँ मैले?
लभ परेको भेटाउनु भएको थियो।
त्यो अस्तिको मैले
लभ परेको भेट्टाएको? अनि कति वर्ष पुग्यौ तिमी?
15।
15। अनि कोसँग लभ परेको थियो? के थियो अरे आइडी? लभ परेको 15 वर्षमा लभ परेको? 15 वर्षमा लभ परेको?
परेको थियो, अहिले परेको छैन।
अहिले चाहिँ परेको छैन? होइन, त्यो मोबाइलमा अहिले पनि हेर्ने हो भने अहिले पनि परेछ, त्यो गाईघाटतिर बसेको ओरेकोले परेको होला सायद। ब्रेकअप भएको हो?
नसोध्नु न यस्तो बारेमा।
त्यो मोबाइलमा तिमी फोनमा बोलेर कहाँ यताउता के के भेट्न जाने ओर्ने के के कुरा गरेपछि मैले यो मोबाइल नबोक, अब बोके पनि यो सही सदुपयोगले बोक, यो जाने माल हो नभए काल हो, मोबाइलले गर्दा धेरैजनाले दुर्घटना हुनु परेको छ, मैले भनेको हो कि होइन?
दिदीकोमा गइस् त?
चन्द्रिला छैन भने देखेकै
छैन, सबै सोधेको छैन।
अब यो मोबाइलै राखिदिने बेला भयो दाजुहरूले।
छैन भनेको नि चन्द्रिला।
मोबाइल चाहिँ राखिदिनु पर्यो।
त्यो मोबाइल राखिदिएपछि
होइन, हामीले अब मोबाइल चाहिँ किनभने कुनै बेलामा इमर्जेन्सी हुन्छ होइन, मोबाइल भनेको कुरा जान्यो भने ठुलो मान्छे होस् सानो मान्छे होस्, त्यो जान्यो भने मालो। मोबाइलले मान्छेले पैसा पनि कमाउँछ, हरेक कुरा हुन्छ, देश विदेशमा भइरहेको घटनाहरूदेखि लिएर सबै कुरा हेर्न जानिन्छ। तर यति मोबाइल चलाउन जानिएन भने काल पनि हुन्छ। किनभने अब जो जस्तै मान्छेहरूसँग बोल्दाखेरि के थाहा छ, अब बोल्दै जाँदाखेरि मोबाइलबाटै कति मान्छे ठगिया छन् होइन, कतिपय मान्छे मोबाइलबाटै चाहिँ अब तिमीले अपरिचित मान्छेसँग तिमी सम्पर्क हुँदै जान्छौ, अनि त्यहाँबाट गएर अहिले देशभरि देखेको छैनौ बलात्कार, हत्या, हिंसा यस्तो भइरहेको छ। अनि तिमीलाई अपरिचित मान्छेसँग गयौ होइन, अनि त्यस्तै खालको कुनै घटना घट्यो भने तिमीले थाहा पाउँछौ? तिम्रो परिवारले थाहा पाउँछ? तिमीले चिन्दै नचिनेको मान्छेलेसँग तिमी बोल्यौ, त्यसै अस्ति नैको जस्तो गरी लभ पर्यो, अनि बोलायो, भेट्न गयो, अनि चार पाँचजना भएर कति ठाउँमा बलात्कारहरू भइरहेछ। त्यस्तो भयो भने अनि बलात्कार गरिसकेपछि मान्छेले हत्या गर्छ के, अनि त्यो के अरे अब थाहा हुन्छ भनेर यति कुरा थाहा हुँदैन। तिमीले मोबाइलमा आफै हेरिरहेछौ त। अनि त्यस्तो भइदियो भने तिमीलाई हामीले कहाँ खोज्नु? हामी त तत्काल यहाँबाट आमाहरूले भनेपछि एकदम छिटो भनियो, खोजियो, तिमी छिटो आइपुग्यौ, हो कि नै?
हो।
अनि त्यसो भएदेखि अनि यसरी हिँड्नु हुँदैन। सरहरूले फोन गरिसकेपछि, ठुलो बुवाले फोन गरिसकेपछि हामीले उठाउनुपर्छ, मैले उठाउनुपर्छ, मैले आउनुपर्छ भन्ने कुरा थाहा हुँदैन।
भोलि अप्ठ्यारो पर्दा सानो ठुलो बाउ
हुन्छ।
भोलि होइन तिम्रो कुरा गाईघाटमा गएको पर्दाफास भयो, कुनै सूत्रबाट पत्ता लाग्यो भने के गर्छौ तिमी?
हुन्छ, जे गर्दा नि हुन्छ।
कस्तो जे गर्दा पनि हुन्छ।
मैले
यो खुट्टा चिलाएको छ हो, त्यहाँ एउटा लौरो पाइप ठिक पारिराख्नु, अहिले म यो ठिक पार्छु, यो खुट्टा चिलाएको छ क्यार। त्यहाँ बुहारी पाइप ठिक पार्नु, यो अनुको खुट्टा चिलाएको छ क्यार, म ठिक पार्छु, हुन्छ? त्यो पहिलाको को हेरी अहिले भाइको बहिनीको अवस्था कस्तो छ? एउटा गार्जन बिन मान्छे, तिमी गार्जन भएपछि त्यो बच्चाहरू कस्तो हुन्छ भन त? तिमी जे भए पनि भाइ र बहिनीको गार्जन भएर म गर्छु, म बस्छु भनेर अब यहाँ नजिक चाहिँ मजाले उ गरेको, सबै कुरा तिमीलाई चाहिने जति भित्र ल्याइदिएको छ। ल भन, तिम्रै मुखबाट के भन्छौ ल दर्शकहरूलाई छिटो।
के भन्नु अब, म हिँडिहालेँ, यत्रो दिन भयो, भाइ बहिनीको बिजोग भयो।
कता मेरो देखाउने हो, मेरो भन्नु मेरो
अनि ठुलो छोरीलाई भन्न, मबाट गल्ती भयो अङ्कल, ठुलो बाबा के भन्छ?
नसिकाउनु हे, आफैले बस्छ नि मनबाट, त्यो सिकाउनु नै होइन हो।
कहाँ हिँडेको?
गल्ती सल्ती गल्ती गरेको नगरेको आफैलाई थाहा छ।
हजुर, त्यो साथी चाहिँ छोरा मान्छे थियो कि छोरी मान्छे थियो क्या?
साथीसँग गएँ भनेर। छोरी मान्छे हो क्या।
छोरी मान्छे भएदेखि साथी गएको त मैले लिएर गएको, यसरी गएको भनेर अघि फोनमा बोल्थ्यो त, बोलेन त, फोन काटिदियो त।
मिडिया भनेर मैले मिडियासँग बोल्नुपर्छ त भनेर भनेको थिएँ। अनि त्यहाँदेखिको हुन्छ म बोल्छु भन्थेँ, डरले होला नबोलेको,
कस्तो
के छ फ्याङ
किन नबोलेको?
डर लागेर होला।
हिँड्ने काम होइन।
अनि मान्छे चाहिँ अब साथी चाहिँ लिएर जाने डराएर हुन्छ कि कम्तीमा तिमीलाई थाहा छ छैन होइन? मेरो गार्जन अब यहाँ आमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, त्यसपछि ठुलो बुवा हुनुहुन्छ, अनि मिडियामा थुप्रैजना सरहरू हुनुहुन्छ। मैले बाहिर जानु पर्दाखेरि सोध्नुपर्छ, उहाँहरूलाई सोधेर मात्र मैले बाहिर निक्लिनुपर्छ भन्ने कुरा थाहा भएन? अनि भएको भने खोइ त।
त्यो अङ्कलले त्यत्रो भन्दा छ नटेरिकन हिँडेको, अरू त झन् के मतलब।
अनि
म जान्न, अङ्कलले पनि त्यसो भनिसक्नुभयो, अङ्कलले पनि मलाई त्यसरी थर्काइसक्नुभयो, म जान्न साथी भन्दा त्यो साथी मलाई गइहाल्छ नि होइन।
अब तिमी छाडा छोडेको साँडे जत्तिकै भएको हो।
उसलाई कसैको डर
त्यही त।
त्यो साथी नै ठुलो कुरो हो, घर परिवार आफ्नो काका।
तिमीले बोलेको नि अनु, तिमीले बोलेको एक एक शब्द नि सबैको दिमागमा छ कि अनुले के के बोलेको थियो, के कहाँ गएर आएको?
यो
साथीसँग गाईघाट गएको।
साथीकोमा गाइड गरेर आएको? कति दिन भयो हराएको?
6 दिन भयो।
अनि 6 दिनसम्म भाइ बहिनी स्कुल गयो गएन, भाइ बहिनीले के खायो के गर्यो अलिकति पनि तिमीलाई चिन्ता भएन भाइ बहिनीको? आफ्नो त तिमीले गरेन मतलब भएन, तर मम्मी बाबा पछाडिको म यो भाइ बहिनीको लागि भनेर सोचेनौ अलिकति पनि?
सोचेको।
के दबाई खाएर आयो कि के खाएर आयो? तिमी त निन्द्रामै छौ जस्तो छ त।
कि खाना खाएन 6 दिनसम्म?
खाएको।
अनि अलिक ठुलो आवाजले बोल्नुपर्छ पर्दैन? तिमीले गल्ती गरेको भए चाहिँ तिमी, मलाई चाहिँ लाग्छ तिमीले केही गल्ती गरेको छौ कि।
6 दिन आज
के हो यो घाँटीभरि मैला, नुहाएन 6 दिनसम्म, कहाँ बसेर आएको? जङ्गलमा बसेर आएको?
होइन, यो सिक्रीको पसपसेको स्केट खेलेको छ नि त्यही।
अनि छोरी मान्छे भइसकेपछि अलिकति सरसफाइ, घरको हालत त के हो? भिडियो हेऱ्यौ तिमीले? भिडियो हेरेको थिएन। तिमीलाई पबी बुनुले म्यासेज गरेर तिमीले थाहा पाएको होइन, मेरो भिडियो हालेको रहेछ मेरो घरमा गएर भनेर होइन, हो कि होइन? पबीले भनेर थाहा पाएको नि, नभए तिमी आफैलाई त तिमीले त भिडियो हालोस् कि मेरो घरमा जाओस् कि जेसुकै गरोस् तिमीलाई त मतलब थिएन होइन।
पत्याउनु नपत्याउने, आज आउँदै गर्नु भएको छ भन्दा पनि नपत्याउने,
तिमीलाई यत्रो वरिपरि हजुरबा हजुरआमा काका काकी यत्रो समाज छ होइन, मलाई दुःख पर्दाखेरि सबैजनाले सहयोग गरेर मेरो लागि यत्रो गरिदिनु भएको छ। म यसरी हिँड्दै गर्दाखेरि के होला? अगाडिको बाटो हेरेनौ एकचोटि पनि? हँ, के सोचेर चाहिँ तिमी त्यसरी हिँडेको भन त? अलिकति पनि डर लाज सरम घिन केही पनि लागेन तिमीलाई? हँ, अब तिमी भिडियोमा हामीले पहिला पहिला बनाउँदाको भिडियोहरूमा बोल्दाखेरि त कति धेरै राम्रो कुराहरू होइन, कति धेरै के यति सानै उमेरमा यति धेरै बुझ्ने कुराहरू अनुले गर्छ। सबैले भन्नुहुन्थ्यो अनु त कति राम्रो कुरा गर्छ, कति बुझ्ने केटी छ, उसले त राम्रो गर्छ पछि गएर भन्नुभएको थियो क्या तिमीलाई। अनि तिमीले अहिले आएर के गर्यौ? हँ, सबैको गालामा थप्पड हानेको हो?
होइन।
अनि ख्याल ख्याल लाग्छ, भाँडाकुटी खेले जस्तो लाग्छ तिमीलाई? जिन्दगी भाँडाकुटी खेले जस्तो हो? हँ, एउटा छोरी मान्छे भइसकेपछि यसरी लावारिसे भएर भाइ बहिनीलाई लावारिसे बनाएर हिँडेर हँ के गर्नु खोजेको भन न,
मलाई टोइलेटभित्र थुनेर भिडियो लाउनु भएको
बोल न बोल, के गर्नु खोजेको? किन गयो? भाइ बहिनीलाई किन त्यसरी छोडेर गयो? किन अलिकति कसैको डर राखेनौ? अलिकति पनि कसैको डर भएन तिमीलाई? फोन गर्दाखेरि सुरुचोटि फोन लाग्यो, त्यसपछि काट्यो, त्यसपछि अफ भयो, नपत्याएको तिमीले?
साथीसँगै गएपछि त किन डराउनु होइन, म यस्तो काममा आएको भन्दाखेरि कोही बिग्रिँदैन थियो।
के खेल खेले जस्तो लाग्यो तिमीलाई? हँ,
बोलाएको फोन
त्यो साथीलाई पनि ल्याएर यसरी नै यहाँ
के बिहे गर्नु मन छ तिमीलाई?
होइन कि आफ्नो गर्लफ्रेन्ड भए म यसरी आएको छु कि मेरो साथी सकिन्थ्यो नि त।
तिमीलाई मेरो उमेर पुगोस् नपुगोस् मतलब छैन, तिमीलाई बिहे गर्नु हतार हो? हँ, होइन? अनि होइन भने किन? हँ, लभ पऱ्यो रे यताउति, म त लभ गर्दिनँ, भाइ बहिनीलाई राम्रोसँग हेर्छु, पढ्छु, ठुलो मान्छे हुन्छु, यस्तो बन्छु उस्तो बन्छु। हँ, डाइलग त खतरा खतरा दिन्थ्यो त, बोल्ने मात्रै, व्यवहारमा चाहिँ नउतार्ने कहिले पनि। बोलेर गफ दियो, सबलाई मक्ख बनायो होइन, अनि लास्टमा हर्कत छ यस्तो, यो राम्रो हो? हँ, अनि ख्याल ख्याल सम्झेको, बसी बसी खाएको छ, न अलिकति लाउनलाई पुर्याउनु परेको छ, न खानालाई पुर्याउनु परेको छ।
होइन।
महिनै पछि के अरे ब्याज आउँछ, त्यही ब्याजले खान पुगेको छ। स्कुल बोर्डिङमा भाइ बहिनीलाई के अरे 10 वर्षसम्म पढ्ने पैसा तिर्दै गएको छ, खाने पैसा छँदैछ, लाउने पैसा छँदैछ, के को टेन्सन होइन? आफूले पुर्याउनु परेको छैन, कसैमा गएर बोनी बुटो गरेर ल्याउनु परेको छैन होइन? आफ्नै बारेमा कसको डर छ र? मलाई न कसैले दिनुपर्छ न केही गर्नुपर्छ, आफ्नै छ होइन?
न कसैले खान दिनु परेको छ न लाउन दिनु परेको छ।
त आफ्नै छ भने तिमीलाई सबैले त दिएको 2-2 रुपियाँ जस्तो गरेर जम्मा गरेर तिम्रो त्यत्रो भएको, त्यत्तिकै भएको होइन नि।
उनीहरूलाई गरेर त मलाई के हुन्छ भन्ने खाले मान्छे क्या, डर र भरको दुनियाँको मान्छे
छैन, एउटा डर त नि, एउटा छिसिक यस्तो मनमा छैन क्या।
छैन।
तिमीलाई एउटा कुरा भनौँ, तिम्रो मनमा पस्ला नपस्ला, तिम्रो मम्मीले कस्तो कस्तो हरकत गर्नुभएको थियो तिमीलाई याद छ? यहाँ बसुन्जेल तिम्रो मम्मीले तिम्रो बाबा हुँदाखेरि के के हरकत गरेर हिँड्नु भएको थियो तिमीलाई याद छ कि छैन? अनि तिमीले त्यही गर्नु खोज्या हो? तिमी एउटा छोरी मान्छे पछि बिहे गरेर अर्काको घर जानुपर्छ होइन? तिमीले त्यही गल्ती, तिम्रो मम्मीले जुन गल्ती गर्नुभयो नि, तिमीले यस्तो गर्दै गर्दा हिँड्दाखेरि नि तिमीले त्यही गल्ती दोहोऱ्याउँदैन भन्न सकिँदैन क्या।
साथीहरूले बिग्रिनु, साथीहरू
तिमी कसरी घर सम्हालेर बस्छौ? एउटा छोरी मान्छे भइसकेपछि नि सानो सानो कुराहरू दिमागमा राखेर हिँड्नुपर्छ क्या, होस गरेर धेरै कुरा ध्यान दिएर हिँड्नुपर्छ।
एक त भाइरल भएको मान्छे
अनि केही कुरा सोच्यौ तिमीले?
धेरै सम्झेर हिँड्नुपर्छ।
सोच्यौ त एउटा यति पनि केही सोच्यौ त? लभ पऱ्यो रे, यता रे उति रे, के रे, ब्रेकअप भयो रे, धोका दियो रे, टिकटकभरि मभन्दा अरू केटी राम्रो लाग्यो रे तिमीलाई, के हो त्यो टिकटकमा स्ट्याटस लेखेको?
होइन।
मैले केही विचार गर्दिनँ, हामीलाई त केही थाहा हुँदैन।
होइन त।
तिम्रो हरेक चर्तीकला देखिरहेको हुन्छु मैले होइन, सारा दुनियाँले देखिरहेको छ तिमीले के के गरिरहेको छ भनेर। के
आमा हो नि त,
के तिम्रो बोयफ्रेन्डले धोका दिएर बौलाएको हो र तिमी?
होइन।
हँ, हो?
केटालाई धोका दिएर यसरी बौलाएको हो के केटा?
बोयफ्रेन्डले अर्कै हेरेर तिमी बौलाएको हो कि यसरी?
नभए त यति साह्रो त अलिक गर्दैन थियो त पहिला त, घर बरु सफा राख्दैन थियो ठिक थियो कि, यसरी घर छोडेर चाहिँ हिँडेको खासै थाहा थिएन कि।
हिँड्न घर छोडेर एक्लै अर्को घर जाँदैन थियो कि यिनीहरू।
बोयफ्रेन्डले धोका दियो अरे हो तिमी यसरी हिँडेको?
त्यो चाहिँ हो।
अनि अर्को बोयफ्रेन्ड खोज्दै हिँडेको?
यिनीहरू अर्का घर गएर बस्दैन थियो कि।
अनि हिँडेको चाहिँ किन, हिँडेको चाहिँ किन भन न। त्यो चाहिँ
साथी गएको हो, अब फर्किन्छु भने।
साथी गएको त एकछिनको साथी हुन्छ, यत्रो दिनको साथी हुन्छ?
पहिला साथी थियो कि जाँदैन थियो।
घरमा भाइ बहिनी छ भनेर सोच्नु अलिकति त। भाइ बहिनी कहाँ के भयो, खायो खाएन, स्कुल गयो गएन,
बा हात भाँच्यो, बा हात भाँच्यो, बा खुट्टा भाँच्यो, बा के भयो।
एउटा दिदी भइसकेपछि बाउआमा छैन बुझ्नु पर्दैन, सोच्नु पर्दैन अलिकति?
घरमा करेछ पानी आँखा खोला बाढी आउँछ, खोलातिर गयो भने मैले कराउनु पर्छ।
हामी आउँछौँ ल, भाइ बहिनी छैन घरमा, आउनु छैन, घरको हालत त्यस्तो छ, घरमै बस्दैन अरे। अनि यही दिन देख्नलाई तिमीलाई सारा दुनियाँले सहयोग गरेर यो घर खडा गरिदिएको हो।
होइन, त्यो मान्छेहरू आउँदाखेरि पनि चार पाँचजना मान्छे साथीले आउँछ, त्यो घरहरू सफा गरौँ है।
अनि दुनियाँ साथी लिएर घरमा राख्ने, राति 12-1 बजे घर छोडेर हिँड्ने, यस्तै चर्ती कला देखाओस् भनेर तिमीलाई यो के घर चाहिँ एउटा ऊ बनाइदिएको हो, तमासा बनाउने घर बनाइदिएको हो तिमीलाई?
हुँदैन त्यो चलन। त्यो घर त त्यत्तिकै फोहोर
होइन।
अब अनुलाई चाहिँ यसो गर्नुपर्छ, उसलाई उताको सुँगुरको खोरमा राखिदिनुपर्छ। अनि यहाँ चाहिँ अब ऊभन्दा अलिक दुःख पाएको हुन्छ नि, हो त्यस्तो मान्छे ल्याएर राखिदिनुपर्छ उसलाई। अब यो हुँदैन, उसले यो राम्रो घरलाई पनि उसले सुँगुरको खोरभन्दा आगर बनाइसक्यो। मान्छेले सुँगुरको खोर त टल्काएर राख्छ, उसले आफ्नो घर पनि टल्काएर राखेको छैन कि। उसलाई उताको सुँगुर गनाउने सुँगुरको खोरमा लगेर राखिदिने हो, अनि यहाँ अरूलाई लिएर राखिदिने हो।
त्यस्तो भए
पच्दैन। थाहा छ एउटा उखान, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे क्या। तिमीले हो त्यही हरकत गर्यो अहिले। तिमीलाई पचेन यो घर, सारा दुनियाँले माया गरेको तिमीलाई पचेन छ।
भाग है।
तिमीले केही कुरा पनि व्यवहारमा उतारेर कहिले पनि देखाएन क्या। बारम्बार हामीले आएर तिमीलाई सम्झाएको, यो गर अनु त्यो गर, सानो सानो कुराहरू तिमीलाई मैले कति आएर सम्झाएँ, सम्झाएँ कि सम्झाइनँ? कि सम्झाएको थिएन भने सम्झाएको थिएन भन्न। मलाई अलिकति गाइड गर्ने मान्छे नै थिएन कि होइन? त्यो त तिमीले भन्न मिल्दैन नि त। मैले तिमीलाई आएपछि यहाँ आएपछि सम्झाएर जान्थेँ, अनु यो गर त्यो नगर, तर डेली तिम्रो पिछा गरेर अनु कहाँ जान्छ, के खाँदैछ, कोसँग बोल्दैछ, कोसँग हाँस्दैछ, तिम्रो चाकर त्यति साह्रो त गर्नु सकिँदैन नि त। त्यो त तिम्रो आफ्नो ठाउँमा तिमीले त गर्ने हो नि त। म सही गर्दैछु या गलत गर्दैछु तिमीले बुझ्नुपर्ने हो नि त।
गाई बाख्रालाई त गोठाला लागेर सक्दैन, मान्छेको गोठाला लागेर के सक्छ?
अनि यसरी गति छाडिसकेपछि मेरो भाइ बहिनीले के सिक्छ, उनीहरूले के शिक्षा पाउँछ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, स्कुल गएन भने के हुन्छ, पढेन भने के हुन्छ? तिमीले अलिकति 10मा कि 9मा अरे? 9मा। अन्त भाइ बहिनी त भर्खर स्टार्टिङ हुँदैछ, कति कतिमा छ भाइ बहिनी?
भाइ वानमा, बहिनी युकेजी।
अनि उनीहरूले राम्रो शिक्षा पाएन भने तिमीलाई त एटलिस्ट बुक पढ्नु आउँछ होला होइन? त्यो भाइ बहिनीले त त्यो पनि पढ्ने भएको छैन नि त। अनि उनीहरूको फ्युचर के होला यस्तो पाराले? भविष्य अन्धकार छ कि छैन?
दिपिका।